हो जुनकिरी दोहोरी।
जब बेलुका हुन्छ तब कसरी एउटा श्रीमतीले जन्जिरले आफ्नो श्रीमानलाई बाँधेर कसरी काममा जान सक्नुभयो?
अर्धचेत भएको मुटु सरहको प्रेमीलाई पशु सरह आफ्नै हातले साङ्लो बाँधेर एक्लै छोडेपछि कसरी पाइला चल्यो होला?
यो स्वार्थी दुनियाँमा निस्वार्थ माया गर्ने सायद कमै मात्रामा भेटिन्छ।
हे जन्मीको घर त्यागे गाउँ त्यागे तिम्रो लागि आमा र बाउ त्यागे राप्ती सल्यान।
हे खाली सिउँदो सिन्दुरले भर्यो मेरो लागि सर्वस्व त्याग गर्यो राप्ती सल्यान।
हे पाइन आमा तिम्रो काख रुन नि दिएनन् मलाई बाउको लास छुन नि राप्ती सल्यान।
हे दिनको साथ पाइन यो साँझले केही बुझेन यो अन्धो समाजले राप्ती सल्यान।
हे उज्यालो त आउला र खै सानो तिमीले साथ नछोडे है सानो राप्ती सल्यान।
हे लाग्न दिन्न तिमीलाई ठेस घाउसम्म ल्याउँछु तिमीलाई पुरानै ठाउँसम्म राप्ती सल्यान, राप्ती सल्यान। तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण।
देश विदेश संसारभरबाट जुनकिरी दोहोरी घर पर्खेर बस्नुहुने आदरणीय तमाम हाम्रा दर्शकवृन्दहरूमा हार्दिक अभिवादन प्रकट गर्दछु। दर्शकवृन्द, सधैँ छोरी शिक्षा रसाइलीले सञ्चालन गर्ने कार्यक्रम हो यो। आज उनको विशेष कारणवश अनुपस्थिति भएको हुँदा म चाहिँ उपस्थित भएको छु, स्वीकार्नुहोला। आदरणीय दर्शकवृन्द, कुनै कुनै कथाहरू सुन्दा पनि कहाली लाग्दा हुन्छन्, दर्दनाक र अपत्यारिला हुन्छन्, स्वर काल्पनिक र बनावटी जस्ता हुन्छन्। कतिपय कथाका जोडी पात्रहरू जब समाजबाट, घर परिवारबाट पूर्णतया तिरस्कृत र बहिष्कृत हुन्छन्, नितान्त एक्लो र सहाराविहीन हुन्छन्। जिउने आशा र उपाय जब केही बाँकी रहन्न, अन्त्यमा कि एउटै डोरीको पासो लगाउँछन् कि विषको घुँडको पिउँछन्। तर दर्शकवृन्द, यहाँ एउटा यस्तो कथा छ जुन वास्तविक रूपमै एक जोडी प्रेमी र प्रेमिकाले भोगि नै रहेका छन्। यो कुनै स्वैर काल्पनिक कथा होइन, कुनै बनावटी दन्त्य कथा होइन। पीडा यति छ कि पासो लगाउनु र विष पिउनुभन्दा कम्तीको छँदै छैन। तर दर्शकवृन्द, तिनीहरूले त्यसो गरेका छैनन्। तिनीहरू जसरी हुन्छ यो संसारमा थप बाँच्न चाहन्छन्। प्रेमी अर्धचेत अवस्थामा छन्, प्रेमिका आफ्नो मुटु सरह प्रेमीलाई सकेसम्म जिउनको लागि मुटु दरिलो पारेर चारोका लागि भौतेरिरहेकी छन्। अर्धचेत भएको मुटु सरहको प्रेमीलाई पशु सरह आफ्नै हातले साङ्लो बाँधेर एक्लै छोडेपछि कसरी पाइला चल्यो होला?
कसरी काम गर्न मन गयो होला? त्यो मनोभाव कल्पना गर्नु मात्र पनि कमजोर मुटुलाई गाह्रै पर्छ। दर्शकवृन्द, यो कुनै नाटक होइन, अभिनय होइन। हेर्नुहोस् हालत के छ। यो दृश्यले के हाम्रो समाजमा रहिरहेको अन्धविश्वासलाई देखाउँदैन र? के यो समाजको कुनै न कुनै खराब पक्षलाई उजागर गर्दैन र? के हामीले यतातिर सोच्नु आवश्यक छैन र? प्रश्नमाथि प्रश्न पनि हामीसँगै छन् र उत्तर पनि हाम्रै हातमा छन्। दर्शकवृन्द, धेरै नबोलौँ। म जुन जोडीको कुरा गरिरहेको छु त्यही जोडी यहाँ उपस्थित छ। एउटा दर्दनाक कथा बोकेको जोडी पार्वती श्रीपाली विश्वकर्मा र प्रकाश ग्यावली, हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
केही दिन अघिदेखि सामाजिक सञ्जालमा सनसनीपूर्ण चर्चा छ। प्रकाश ग्यावली साङ्लोमा बाँधिएको अवस्थामा यहाँहरूले हेर्नुभयो, तर आज यहाँहरूकै दर्शक श्रोताहरूकै अपार मायाका कारण एउटा साधारण अवस्थामा उपस्थित भएर राम्रोसँग कुरा गर्न सक्ने अवस्थामा आज हामीले पाएका छौँ। पक्कै पनि यो करोडौँ नेपालीको आशीर्वाद हो भन्ने मलाई लागेको छ। यहाँहरूप्रति म फेरि पनि आभार प्रकट गर्न चाहन्छु। प्रकाश भाइ, केही बोल्न सक्नुहुन्छ?
सकिरहेको छैन अझसम्म त।
बोल्न अझै सक्नु भएको छैन?
सके छैन।
गाह्रो भएको छ?
गाह्रो के गाह्रो हुने।
गाह्रो भएको छैन। बिस्तारै तपाईँलाई सबै कुरा ठिक हुन्छ, सबै राम्रो हुन्छ। अनि असाध्यै मिठो स्वर छ, आधुनिक गायन पनि त्यस्तै मिठो गाउनुहुन्छ, लोकदोहोरी पनि त्यत्तिकै मिठो गाउनुहुन्छ। एउटा प्रतिभा थियो र आज बाँच्ने आधार बनेको छ। पार्वती श्रीपालीले आफ्ना दुई सन्तानलाई चाहिँ जनतन बचाइराखेकी छन्, पढाइराखेकी छन्। उनी पार्वतीलाई हामीले आज जुनकिरीको आँगनमा स्वागत गर्न पायौँ। हामी पनि धन्य भयौँ। यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
केही भन्न चाहनुहुन्छ बहिनी?
सर्वप्रथम त म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अवसरको लागि। मेरो लागि यो ठुलो सौभाग्यको कुरा हो, यहाँसम्म आउनु नै धेरै ठुलो कुरा हो। यो अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र मलाई यहाँसम्म पुर्याउनको लागि सहयोग गर्नुहुने मेरो आदरणीय दाजु अर्जुन दाजु अनि दिपेन्द्र दाजु, प्रकाश दाजु अनि सुभाष दाजु, उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति धेरै माया दिनुभएको छ कि यो स्वार्थी दुनियाँमा निस्वार्थ माया गर्ने सायद कमै मात्रामा भेटिन्छ। एउटा फ्यामिलीले जस्तै साथ सपोर्ट माया दिएर मलाई यहाँसम्म ल्याउनु भएको छ। धेरै धेरै आभारी छु म यहाँहरूप्रति।
हाम्रो यहाँहरूलाई धेरै धेरै शुभकामना छ। मानिसको जीवन हो, कथा व्यथाहरू सबैका हुन्छन्, आफूलाई सम्हालेर अगाडि बढ्नुहोला। म थोरै चाहिँ यतापट्टि लाग्छु। अत्यन्तै मिठो स्वर, सुमधुर शब्द निकाल्ने शालीन व्यक्तित्व प्रिय भाइ अर्जुन खड्का यहाँ उपस्थित हुनुहुन्छ। अर्जुन खड्काले मैले पार्वती र अर्जुनको दोहोरी नै सुनेको हुँ। सुन्दै गर्दाखेरि म आफू सम्हालिएको थिएन। म हृदयदेखि भन्नुपर्दा उहाँहरूले एउटा अर्जुन भाइले अत्यन्त पुण्यको काम चाहिँ गर्नुभएको छ। भाइलाई म थोरै केही उहाँहरूको बारेमा थोरै केही चाहिँ छ भने भन्नुपर्ने कुरा चाहिँ बोलिदिनु हुन म अनुरोध गर्दछु।
म आफै पनि भावुक भएँ। हुन त मेरो मन त्यति धेरै ऊ पनि छैन क्या, म चाँडै रोइहाल्ने आँसु झरिहाल्ने खालको स्वभावको होइन, तर दाइ बोल्दै गर्दा यो ती कुराहरू सम्झिँदै गर्दा मेरा पनि आँखा रसाए। यो अरू केही पनि होइन, हामी समाजमा छौँ, हामीले यो सृष्टिकै सर्वश्रेष्ठ मानव भनेर हामी आफूले आफूलाई ठुलो बनाउँछौँ, तर हामी मानव छैनौँ, हामीसँग मानवता छैन, हामीसँग मान्छेलाई मान्छेले मान्छेलाई चिन्न सक्ने मन छैन। त्यसकै उपज हो आज प्रकाशको यो जुन अवस्थामा प्रकाश हुनुहुन्छ। अझै म त भन्छु हाम्रो पार्वतीप्रति चाहिँ धेरै सम्मान छ क्या। खास पार्वती यति धेरै बलियो हुनुहुँदो रहेछ होइन, धेरै बलियो हुँदो रहेछ कि, किनकि प्रहार त अझै धेरै पार्वतीलाई पनि छ नि त, जिम्मेवारी जुन प्रहार, जुन अमानवीय ती कुराहरू होइन, हरेकतिरबाट टर्चर त पार्वतीलाई पनि छ नि, तर उहाँले आफूले आफूलाई सम्हाल्दै अहिले प्रकाशलाई पनि यसरी सम्हालेर बालबच्चालाई पनि सम्हालेर एउटा आफ्नो त्यही गायन क्षमताकै आधारमा दोहोरी साँझकै एउटा जागिरले आज यो अवस्थामा प्रकाश मैले भेट्दासम्म पनि अर्कै हुनुहुन्थ्यो क्या दाइ, अर्कै हुनुहुन्थ्यो। जे देख्यो त्यही खाइहाल्ने होइन, एकछिन पनि हात खाली त राख्नै नसक्ने क्या, अनि त्यस्तो हुनुहुन्थ्यो। आज यहाँसम्म पुग्नु भएको छ, यहाँसम्म पुग्नु भएको। म अरूभन्दा पनि अझै के सम्झन्छु भने जब बेलुका हुन्छ तब कसरी एउटा श्रीमतीले जन्जिरले बाँधेर त्यो किर्तिपुरको खाली जग्गामा उहाँले एउटा टहरो बनाएर बस्नु भएको छ, त्यहाँ खाबोमा प्रकाशलाई बाँधेर के आफ्नो श्रीमानलाई बाँधेर कसरी काममा जान सक्नुभयो? त्यो एउटा रहर होइन, बाध्यता हो होइन। त्यो अवस्थामा पुग्दाखेरि पनि आफ्नै रगतले भनौँ न, एउटा रगतको नाता भन्छौँ हामी, त्यो नाताले कसरी तानिएन त्यो नाता यो अवस्थामा पुग्दा पनि भन्ने रूपमा चाहिँ म त्यो कल्पना गर्दा पनि मलाई जिरिङ्ग हुन्छ त्यो कुराहरू कि। आज यहाँसम्म तपाईँले अवसर दिनुभएको छ पार्वतीको लागि चाहिँ धेरै ठुलो कुरा हो र यहाँप्रति चाहिँ धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद। हामी गीततिर लागौँ अब है दर्शकवृन्द। अब रोइरहनुभन्दा गाइरहनु बेस भन्ने उखान छ होइन, त्यसैले हाम्रा व्यथाहरू पोख्ने, मन भुलाउने, खुसी व्यक्त गर्ने, आँसु व्यक्त गर्ने एउटा साधन सङ्गीत छ। अब हामी एकछिन यही सङ्गीतमा नै झुमौँ, सङ्गीतमा नै बगौँ भन्ने अनुरोध गर्न चाहन्छु। अब पार्वती बहिनी र अर्जुन भाइको दोहोरी सुनौँ हामी है।
हे मान्छेबाट बनाए पशु झैँ लाग्छ डोरी, घाँटीमै कसु झैँ राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। मान्छेबाट बनाए पशु झैँ लाग्छ डोरी, घाँटीमै कसु झैँ राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण।
हे नगरन हार खाने कुरा, यस्तो कुरा छैन के मन्जुर। राप्ती सल्याना, राप्ती सल्याना, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। नगरन हार खाने कुरा, यस्तो कुरा छैन के मन्जुर। राप्ती
हे भगवान मलाई जन्म दिस किन त कि त बिर्सिस, भाग्य नै दिन त।
राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। भगवान मलाई जन्म दिस किन त बिर्सिस, भाग्य नै दिन त। राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण।
हे दुःखबाट मुक्ति नि पाम्ला, आफ्नो भाग्य आफैले बनाम्ला।
राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। दुःखबाट मुक्ति नि पाम्ला, आफ्नो भाग्य आफैले बनाम्ला। राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण।
हे थिएन मेरो सास फेर्ने आँट नै पुनर्जन्म पाए तिमीबाट नै।
राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण।
थिएन मेरो सास फेर्ने आँट नै पुनर्जन्म पाए तिमीबाट नै।
राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण।
हे नहरे है हिम्मत र आँट, नयाँ जीवन गर्ने हो सुरुवात।
राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। है हिम्मत र आँट, नयाँ जीवन गर्ने हो सुरुवात। राप्ती सल्यान,
उज्यालो त आउला र खै सानो तिमीले साथ नछोडे है सानो। राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। उज्यालो त आउला र खै सानो तिमीले साथ नछोडे है सानो। राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण।
हे तिम्रो दुःख मै तेरै लिनेछु बाँचुन्जेल तिमीलाई साथ दिनेछु।
राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। तिम्रो दुःख मै तेरा लिनेछु बाँचुन्जेल तिमीलाई साथ दिनेछु। राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण।
हे बरु राख्नु कुटेर बानेर तर नगए मलाई लात हानेर। राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। बरु राख्नु कुटेर बानेर तर नगए मलाई लात हानेर। राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण।
हे हिँड्ने छैन मेरो मन फेरेर बाँचेकी छु तिम्रै मुख हेरेर।
राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। हिँड्ने छैन मेरो मन फेरेर बाँचेकी छु तिम्रो मुख हेरेर। राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण।
हे जन्मेको घर त्यागे गाउँ त्यागे तिम्रो लागि, आमा र बाउ त्यागे। राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। जन्मिएको घर त्यागे गाउँ त्यागे तिम्रो लागि, आमा र बाउ त्यागे। राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण।
हे खाली सिउँदो सिन्दुरले भर्यो मेरो लागि, सर्वस्व त्याग गर्यो।
राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। खाली सिउँदो सिन्दुरले भर्यो मेरो लागि, सर्वस्व त्याग गर्यो। राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण।
हे पाइन आमा तिम्रो काख रुन नि दिएनन् मलाई, बाउको लास हुन नि। राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। पाइन आमा तिम्रो काख रुन नि दिएनन् मलाई, बाउको लास हुन नि। राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण।
हे दिनको साथ पाइन यो साँझले केही बुझेन, यो अन्धो समाजले।
राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण।
साथ
पाइन यो साँझले केही बुझेन, यो अन्धो समाजले। राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण।
हे रन्थनिँदै छु तारे भिरमा आमा तिमीले राखदेऊ न हात शिरमा। राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। रन्थनिँदै छु तारे भिरमा आमा तिमीले राखदेऊ न हात शिरमा। राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण।
हे दुःख पर्दा पाइन साथ तिम्रो, किन उठ्यो शिरबाट हात तिम्रो।
राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। दुःख पर्दा पाएन साथ तिम्रो, किन उठ्यो शिरबाट हात तिम्रो। राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण।
हे बिग्रिँदैछ अवस्था दिनदिन, आफ्नै बुढी बाल बच्चा चिन्दिन। राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। बिग्रँदो छ अवस्था दिनदिन, आफ्नै बुढी बाल बच्चा चिन्दिन। राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण।
हे ताते ताते गराउने हात खोज्छन् छोरछोरीले, बाबाको साथ खोज्छन्।
राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। ताते ताते गराउने हात खोज्छन् छोरछोरीले, बाबाको साथ खोज्छन्। राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण।
हे न असल बाउ न असल छोरो भई बान्दा बान्दै छिनेको डोरो भई। राप्ती सल्यान, राप्ती सल्यान तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। न असल बाउ न असल छोरो भए बान्दा बान्दै छिनेको डोरो भए राप्ती सल्यान, राप्ती सल्यान तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। राप्ती सल्यान तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण।
हे लाग्न दिन्न तिमीलाई ठेस घाउसम्म, ल्याउँछु तिमीलाई पुरानै ठाउँसम्म।
राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। लाग्न दिन्न तिमीलाई ठेस घाउसम्म, ल्याउँछु तिमीलाई पुरानै ठाउँसम्म। राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण।
लाग्न दिन्न ठेससम्म घाउसम्म, ल्याउँछु तिमीलाई पुरानै ठाउँसम्म। आहा दर्शकवृन्द, साँच्चीकै पार्वतीले गीतको टुक्कामा भने जस्तो भइदियोस्, हाम्रो शुभकामना छ। पुरानो ठाउँसम्म फर्केर एउटा सबै जस्तो हामी जस्तै भनौँ न एउटा सामान्य जीवनमा फर्केर सामान्य जीवनयापन गर्न सक्ने बनेको हेर्न चाहन्छौँ हामी पनि प्रकाश भाइलाई। अत्यन्तै मार्मिक गीत, अत्यन्तै मर्मस्पर्शी गीत, हृदयको भित्री भावबाट यहाँहरूले जुन प्रस्तुत गर्नुभयो हामीलाई अत्यन्तै मन छोयो। हामी सुन्नेहरू सबैको छाती चिरियो र तमाम दर्शकवृन्दको पनि पक्कै पनि मनमा यो गीतले केही न केही प्रभाव पारेको हुनसक्छ भन्ने हामीलाई लागिरहेको छ। अन्तिममा हामी अब बिदा माग्ने बेलामा पार्वती बहिनी केही भन्न चाहनुहुन्छ भने भन्नु न।
सर्वप्रथम त यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आज म जुन ठाउँमा छु हजुरहरूकै कारणले छु। हिजोका दिनमा जसरी माया गर्नुभएको छ भोलिका दिनमा पनि त्यसरी नै माया दिनुहोला। हजुरकै साथ सपोर्टले आज कुन ठाउँको मान्छे आज कुन ठाउँमा छु, दुनियाँले चिन्ने एउटा मौका दिनुभएको छ। हजुरहरूले नै हो, हजुरहरूकै कारणले यहाँ छु म। हजुरहरूलाई धेरै धेरै धन्यवाद, म मनैदेखि आभारी छु। र अर्जुन दाजुलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै साथ सपोर्ट पाएको छु मैले उहाँहरूबाट। र हजुरलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म आउने एउटा मौका दिनुभयो।
हस्,
मैले सोचेको थिइनँ यहाँसम्म आउँछु, यसरी दोहोरी गाउन पाउला भनेर। कुनामा सधैँ त्यही कुनामै बसिरहन्थेँ, यहाँसम्म मैले सोचेको पनि थिइनँ जिन्दगी यहाँसम्म होला भनेर। श्रीमानको स्याहार सुसार गऱ्यो अनि उहाँलाई खुवायो चुठायो, दोहोरी साँचमै सायद दोहोरी साँचमै मेरो जिन्दगी समाप्त हुन्छ होला जस्तो लागेको थियो। तर आज हजुरहरूकै कारणले यो ठाउँसम्म आउने एउटा अवसर दिनुभयो।
हजुरहरूको यो then यो जीवनभर कहिल्यै बिर्सिने छैन मैले। एकदम आभारी छु हजुरहरूप्रति।
हजुर धन्यवाद। प्रकाश भाइ, हजुर माइकमा बोल्न सक्नुहुन्छ?
भन्नु न,
तपाईँलाई गाह्रो हुन्छ हो बसिराख्न एक ठाउँमा?
गाह्रो हुँदैन,
बिचमा उठेर हिँड्नुभयो नि, गाह्रो भएर हो बस्न?
बस्नु गाह्रो भएर।
अहिले कहाँ छौँ हामी, तपाईँलाई केही थाहा छ? तपाईँ
थाहा
कहाँ छौँ हामी ल भन्नुहोस् त।
हामी हाम्रो यो बस्ने ठाउँ छ नि घर, घरदेखि त्यो आधी लिटर लाग्छ त्यहाँ जान। त्यसपछि गर्न अब कोही मान्छे आउने हुन् कि भन्ने फेरि
कोही मान्छे आउँछ कि भन्ने डर पनि लाग्छ
डर लाग्छ नि।
हो?
अब शीतलमा जो पनि आउन सक्छ,
तपाईँको श्रीमती पार्वती ज्यूले तपाईँलाई घरमा बाँधेर राखेर काम गर्न जानुहुँदो रहेछ। त्यो बाँधेर बस्दाखेरि चाहिँ तपाईँले त्यो बाँधेर आफूलाई बाँधेर बसेको थाहा हुन्छ
थाहा हुन्छ।
हो?
हजुर
कसले बाँधेको भन्ने थाहा हुन्छ?
थाहा हुन्छ,
किन बाँधेको भन्ने पनि थाहा हुन्छ?
किन भनेको भन्ने पनि थाहा हुन्छ। बाहिर जाने होला भन्ने, यो गराउने जाने हो भन्ने त अब त्यो थाहा हुने कुरो भयो। अब हुन्छ कि हुँदैन त्यो थाहा भएन। अनि अब त्यसरी बनाएरै जानेलाई त अब दिन्छ होला।
ए मम्मी बाबाहरू, आमा बाबाहरू कहाँ हुनुहुन्छ?
आमा बाबाहरू घरै हुनुहुन्छ।
घर चाहिँ कहाँ हाम्रो?
घर त मेन घर त उसमा सहकारी जिल्लामा
सहकारी जिल्ला भन्ने कहाँ हो त्यो?
हरियाणा भन्ने
हरियाणा, भारत हो?
भारत होइन नेपालै हो।
ए तपाईँको जन्म ठाउँ कुन हो थाहा छ? जन्म ठाउँको नाम?
जन्म ठाउँको नाम त थाहा छैन, यहीँबाट हो भन्ने त हातले बताइदिन्छु गयो भने। यही हो।
ए अँ, यही ठाउँ भएदेखि हातले यही ठाउँ भनेर देखाइदिनुहुन्थ्यो। यहाँबाट कसरी भन्ने? गीत पनि गाउनुहुन्छ तपाईँले?
गीत पनि गाइन्छ।
ल एउटा गीत चाहिँ थोरै खै सुनाउँ त तपाईँको,
अब के भनेर गाउने हो,
जे भनेर गाए नि हुन्छ।
जे आउँछ मुखमा त्यही भन्ने हो।
मनपर्ने गीत कुन हो ल तपाईँको मनपर्ने गीत?
मनपर्ने गीत त कति सबै मनपर्छ गीतहरू,
सबै मनपर्छ।
पार्वतीले गाएको गीत मनपर्छ बाबुलाई।
अनि पार्वतीले गाएको गीत मनपर्छ?
गीत मनपर्छ। त्यही भएर त बरु गएर गाजगुज पारेर आऊ अनि बसौली साग धोएर अनि रोटी खाएर सुतौली भनेको। हाँस हाँस्दै पल्टिँदै गरिरहेको थियो। पछि सुत्यो एकैछिन, अनि उठेर खानासाना खाएर बल्ल सुत्यो।
उहाँले के दोहोरी साँझमा गर्नुहुन्थ्यो उहाँले नि पहिला?
नै गर्नुहुन्न।
उहाँले के काम गर्नुहुन्थ्यो पहिला चाहिँ?
पहिला विदेश बसेर आउनुभएको हो कि 2 वर्ष दुबई।
कुन देशमा? अनि तपाईँसँगको चिनजान कसरी भएको यसमा?
चिनजान चाहिँ फेसबुक मार्फतै भएको।
फेसबुक मार्फत भएको?
हजुर, चिनजान भएको 2 वर्ष पछाडि आउनुभयो र अनि बिहे गरेर घर जानुभयो।
बिहे गरेको? ए
छोरा र छोरी छन्।
हजुर, दुईवटा छन् छोराछोरी।
कति वर्ष भयो?
नानी ठुलो नानी 5 वर्षको, सानो 3 वर्षको। 3 वर्ष पुरा भएको छैन अझै।
सानो दुईवटा सानो नानी अनि एउटा चाहिँ नि अब यो अवस्थाको बिरामी मान्छेलाई तपाईँलाई चाहिँ नि धेरै आपतै रहेछ।
कसरी थाम्नु भयो?
एकदमै अब धेरै गाह्रो छ। अब पहिला अब दिउँसोमा चाहिँ त्यही लेबर गर्नुहुन्थ्यो। अब पहिला त विदेशतिरै पठाउने प्लान हो, पासपोर्टहरू अब मेडिकलहरू सब गरिसकेको, रिपोर्ट पनि राम्रै आएको थियो, मेडिकल रिपोर्ट।
ए ए ए
विदेशतिर पठाउनु पर्ला भनेर सोचेको, अब जानुभन्दा पहिले यस्तो भयो। त्यसपछि लेबर काम विदेश नजानुभन्दा पहिले लेबर काम गर्छु भनेर त्यही लेबर काम गर्नुहुन्थ्यो, दिउँसोमा उहाँले गर्नुहुन्थ्यो।
अनि के अरे जस्तो बिहे गरेपछि घरबाट चाहिँ अस्वीकार भयो पक्कै पनि होइन?
हजुर,
अनि जस्तो चाहिँ घरबाट चाहिँ अहिलेसम्म चाहिँ केही आवत जावत घरका परिवारबाट केही त्यस्तो केही छ कि छैन?
त्यस्तो अब आऊ यतै बस त त्यस्तो त भन्नुहुन्न भन्न त। एकचोटि चाहिँ नागरिकता नानीको जन्मदर्ताहरू बनाउन गएको थिएँ।
ए
अनि त्यसपछि फेरि उहाँ बिरामी भइसकेपछि मलाई धेरै समस्या भयो। अब काम गर्न पनि उहाँलाई सम्हाल्ने कि बच्चा बच्ची हेर्ने कि धेरै समस्या भएर अनि गाउँतिर राखिदिनुहुन्छ कि भनेर एकचोटि लिएर गएको थिएँ।
यता
अनि बिहानसम्म त ठिकै कुरा गर्दै हुनुहुन्थ्यो मम्मीले, राख्नुहुन्छ कि जस्तै कुरा गर्नुहुन्थ्यो। एकचोटि
बाबा चाहिँ के हुनु, बाबा हुनुहुन्छ?
बाबा हुनुहुन्न, बितिसक्नुभयो।
ए बाबा हुनुहुन्न, मम्मी चाहिँ हुनुहुन्छ।
हजुर,
मम्मीले चाहिँ नै स्वीकार गर्ने जस्तो कुरा छ।
पहिला त अब ठिकै कुरा गर्नुभएको थियो, बिहानसम्म त राम्रै कुरा गर्नुभएको थियो, अब राख्नुहुन्छ कि जस्तै पनि लागेको थियो कुरा सुन्दाखेरि। पछि चाहिँ एकचोटि गाउँ घुमेर आउनुभयो, अनि गाउँ घुमेर आइसकेपछि चाहिँ कुरा फेर्नुभयो मम्मीले, अब राख्न सक्दिनँ ह्यान त्यान भन्न थाल्नुभयो।
ए ए
अनि राख्नै मान्नु भएन, एक रात पनि राख्न सक्दिनँ मैले भन्नुभयो।
ए
अब सायद भड्काउनेहरू होला नि गाउँतिर, गाउँकैले भड्काएर होला यस्तो भएको।
पहिला काम गर्नुहुन्थ्यो, राम्रै थियो,
हजुर, काम गर्नुहुन्थ्यो, बिहानमा उहाँले गर्नुहुन्थ्यो, साँझमा मैले गर्थेँ, अब मिलेर गरिरहेको थियौँ।
मिलेर गर्नुभएको थियो।
पछि चाहिँ अब यस्तो हुनुभयो, त्यसपछि जिम्मेवारी सबै
यो उहाँ चाहिँ अलिकति तनाव लिइरहने, अलिकति चाहिँ उसमा तनावमा भइरहने, पिरमा भइरहने, सोचाइमा भइरहने त्यस्तो खालको हुनुहुन्थ्यो।
खै अब पिर त हुन्थ्यो होला, अब खास चाहिँ त्यस्तो मनको कुराहरू केही पनि भन्नुहुन्थेन। अब त्यो टाइम पनि भएन हामीलाई। अब बिहानमा उहाँ जानुहुन्थ्यो, अब म राति 3 बजीतिर आएर सुत्थेँ। अब बिहान उहाँ काममा जाँदाखेरि म सुतिराखेकै हुन्थेँ। त्यसरी अब फेरि साँझ फेरि म हिँड्ने बेलामा उहाँ आउनुहुन्थ्यो।
अहिले उपचार के के गरिएको छ उहाँको लागि?
उपचार चाहिँ त्रिपुरेश्वरमा अहिले देखाइराखेको छु, औषधि नियमित नै छ।
ए साइकियाट्रिकसँग देखाइरहेको छ।
हजुर।
वास्तवमै तपाईँहरूको चाहिँ यो कथा सुन्दाखेरि वास्तवमै जो कोहीको पनि मन पग्लिन्छ जस्तो मलाई लाग्छ होइन। पत्थरकै मन भए पनि पगाल्न सक्ने खालको चाहिँ कथा छ। अब हाम्रो तमाम दर्शक श्रोतावृन्दहरूले यो हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। मैले के के आग्रह गर्न चाहन्छु भने यसरी यस्तो चाहिँ एउटा कति मान्छेहरू यसरी पीडामा छन्, यहाँहरूले चाहिँ दिल खोलेर सहयोग गरिदिनुहुन्छ, सहयोग गरिदिन सक्नुहुन्छ। खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरको चाहिँ एउटा जवान, एउटा युवा यो अवस्थामा एउटा चाहिँ पुगेको छ होइन। अब मैले पनि त्यही आग्रह गर्न चाहन्छु सम्पूर्ण दर्शक श्रोताहरू जो जसले चाहिँ सक्नुहुन्छ, सकेको सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। अर्जुन खड्का भाइसँग चाहिँ उहाँले अलिकति चाहिँ खेल्नु भएको छ,
भुल्नु भएन त्यही मात्रै।
बोल्नु भएको छ, केही भन्न चाहनुहुन्छ भाइ?
प्रकाश अहिले धेरै सुधार पनि भएको छ पहिलाभन्दा, तर कम्प्लिटली त भएको छैन होइन, कम्प्लिटली त हुनुभएको छैन।
पहिलाभन्दा सुधार भएको छैन,
तर यतिको चाहिँ एकदमै यो चाहिँ एउटा दर्शकहरूको आशीर्वादले, तपाईँ सबैको सहयोगले र मलाई लाग्छ यसरी हामी दोहोरी गाउँदै होइन, अब विभिन्न कार्यक्रमहरूमा हामी बस्यौँ, त्यसले गर्दाखेरि पनि हुनसक्छ अलि फ्रेस हुनुभएको छ।
केही सुधार भएको पहिला त हिँड्नु
तर पहिला चाहिँ यति सक्नुहुन्थेन, हिँड्न नै सक्नुहुन्थेन। जस्तो हामी कार्यक्रम गरेर एउटा कार्यक्रमबाट तल निस्किने बित्तिकै उहाँ सिधै गाडी अगाडि गइदिने कि ढ्याङढुङ थाहै नपाउने होइन, त्यस्तो खालको नेचर थियो। अझै पनि गाह्रो त अब गाह्रै नै छ होला होइन। अब पार्वतीलाई धेरै थाहा हुन्छ हामीलाई भन्दा पनि, राति थुनेर जानुपर्छ होला, अब दिसा पिसाब उहाँले कसरी गर्नुहुन्छ होला, कहाँ गर्नुहुन्छ होला, त्यो हामी एउटा अनुमान मात्रै गर्न सक्छौँ कि, किनकि आफै आफ्नो चेत त आफूसँग छैन नि होइन। अब केही देखेर केही खाने हो कि, केही धारिलो हतियारहरूले आफैले केही हानि गर्ने हो कि, त्यो कुराहरू पनि हुन्छ। कति कति टेन्सन हुन्छ होला पार्वतीलाई जस्तो लाग्छ होइन। सकेसम्म अब प्रकाशलाई सँगै केयर गरेर गर्न सक्ने केही व्यवसायहरू गर्दै पनि हुन्थ्यो जस्तो पनि मैले चाहिँ त्यो महसुस गर्छु। आफ्नो साङ्गीतिक जीवन अगाडि बढाउँदै त्यो एउटा बनिदिए, त्यो पाटो बनिदिए कति राम्रो हुन्थ्यो होला जस्तो लाग्छ क्या। एउटा सानो केही पसल ससल गरेर पनि जीविकोपार्जन गर्न सके सँगै राखेर, अब दोहोरीमा त मिलेन सँगै राख्न होइन, दोहोरी साजमा त त्यो भएदेखि कति राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। अनि सहयोग गर्नुभएको छ धेरैले, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ। अस्ति सहयोग पनि हामीले हस्तान्तरण गरेका थियौँ। यहाँहरू सम्पूर्णलाई आजको यो कार्यक्रमबाट पनि मैले स्पेसल तपाईँ सम्पूर्णलाई सम्झिन चाहन्छु र धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद अर्जुन भाइ, पार्वती बहिनी, अत्यन्त मार्मिक गीतहरू पनि प्रस्तुत गर्नुभयो। मार्मिक कथा चाहिँ पनि हामीले देख्न पायौँ, सुन्न पायौँ। अब दर्शक श्रोताहरूले पनि अब मनन गर्नुभयो। अब प्रकाश भाइको छिट्टै पुनर्जीवन होस्, पहिलाको जस्तो सामान्य अवस्थामा जीवन फर्कियोस् र बहिनीको साङ्गीतिक यात्रा पनि अझै उचाइतिर लम्किँदै जाओस् भन्ने शुभकामना दिँदै आजको यो कार्यक्रमलाई हामी चाहिँ यहीँ पिट मार्न चाहन्छौँ। हस्त नमस्ते, धन्यवाद।